सम्मानित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईहरू माझमा म भिडियो युट्युब मार्फत यो घनश्याम चम्लागाईं 2046 सालमा बहुदलीय व्यवस्थाको स्थापनापछि र 10 वर्षे माओवादी जनयुद्ध र साथै 2062-63 को बृहत प्रजातान्त्रिक आन्दोलनले नेपाली जनता माझ के ल्यायो, त्यसको उपलब्धि नेपाली जनताले के पाएर नेपाली जनताले के पाइरहेका छन्, यसबारेमा तपाईहरू माझमा म भिडियोमा मैले त्यस्ता तस्बिरहरू राखेको छु, जुन तस्बिर हेरेर तपाईहरूले के भन्नुहुन्छ र नेपाली जनतालाई र नेपाली जनताका छोराछोरीले त्यो बृहत जनआन्दोलन र माओवादी जनयुद्धमा सहभागी भएर र त्यो खुनको बलिदान गरेर जसले ज्यान गुमाएका छन्, जो बेपत्ता भएका छन्, जसका नेपाली जनताका छोराछोरीमाथि खुनको होली खेलिएको छ, त्यसको उपलब्धि नेपाली जनतालाई खोइ र त्यो युद्धमा प्रयोग गराउने र त्यो युद्धलाई दमन गर्ने नेताहरूलाई कसले कारबाही गर्ने, म तपाईहरू माझमा यो सम्पूर्ण चित्र म प्रस्तुत गरिरहेको छु। तपाईहरू माझमा मैले सम्पूर्ण नयाँ अनुहारका र पुराना अनुहारका नेताहरूलाई उभ्याएको छु। तपाईहरूले त्यो तस्बिर देख्नुभएको छ, प्रचण्डको मुनि त्यो एक पुलिस प्रहरीहरूलाई कसरी मारियो, त्यहाँ प्रहरीकी श्रीमती मारिएका प्रहरीको छातीमा सुतेर कराइरहेकी छिन्, बिहल भइरहेकी छिन्। त्यो चित्र तपाईहरूले कसरी देख्न सक्नुहुन्छ? त्यो विध्वंस कसरी देख्न सक्नुहुन्छ? त्यो ट्रकभित्र प्रहरीहरूलाई माओवादी जनसेनाहरूले कसरी मारे र त्यहाँ ट्रकमा धानको बोरा जस्तै लोड गरेर उनीहरूलाई आर्यघाटतिर लगिँदैछ, त्यो विचित्र चित्रण तपाईहरूले कसरी देख्न सक्नुहुन्छ? यसरी हेर्नुहोस्, माओवादी लडाकु र बृहत जनआन्दोलनको तस्बिरहरू मैले तपाईहरूलाई त्यहाँ देखाएको छु। माओवादीका लडाकुद्वारा ती चेलीहरूका श्रीमानलाई मारिएको छ, उनीहरूको सिन्दुरको पुछिएको छ, सिउँदाको सिन्दुर पुछिएको छ, उनीहरूका छोराछोरीहरू ठुरा भएका छन्। के यो चित्र तपाईहरूले हेर्न सक्नुहुन्छ? तपाईहरूले यहाँ म अर्को चित्र ल्याइरहेको छु। ती युवा अनि ती नेपाली छोरी अनि नेपाली बा र दिदी बहिनी साना बच्चाहरू एउटा ह्यामर लिएर, डोको लिएर र ढेकीमा धान कुटिरहेका छन्, नाम्लो बुनिरहेका छन्। के तपाईहरूले देख्नुभयो नेपाली जनताले आन्दोलन गरेर बृहत जनआन्दोलनबाट पाएको उपलब्धि त्यही हो। नेपाली जनताको कसरी प्रगति भइरहेको छ, नेपाली जनतालाई त्यो जनआन्दोलनको उपलब्धि नेपालका नेताहरूले के दिएका छन्? तपाईँले यो तस्बिर देख्नुभएको छ। बादल, हाम्रा माओवादीका नेता बादलको मुनि एउटा हाम्रा नेपाली दाजुभाइलाई बाँधिएर गोली हानिएको छ, उनलाई मारिएको छ। त्यो विध्वंस तस्बिर देखेर तपाईँ के भन्नुहुन्छ? हेर्नुहोस्, यसरी अर्को तस्बिर तपाईँहरूलाई मैले जनआन्दोलनको बृहत उपलब्धि नेपाली जनताले के पाए, एकजना तल खाते बालक र एउटा डोको बोकेर आफ्नो दिनचर्या गुजारिरहेका नेपाली जनतालाई मैले उभ्याएको छु। त्यो बृहत जनआन्दोलनले नेपाली जनताले के पाए? अर्को मैले प्रहरीको लास प्रहरीद्वारा उठाएर लगिँदै गरेको र नाबालक 12-13 वर्षे केटाहरूलाई माओवादी जनसेनामा भर्ती गरिएको चित्र मैले तपाईँहरू माझमा यहाँ पेश देखाइरहेको छु। तपाईँहरूले यो चित्र देखेर तपाईँहरू के भन्नुहुन्छ? अर्को मैले जनआन्दोलनमा घाइते भएका बालकको खुट्टा छैन, उनलाई हस्पिटलमा उपचार गरिँदैछ। त्यो बृहत जनआन्दोलनले त्यो बालकलाई के दियो, त्यो बालकको बाबुआमालाई के दियो, तपाईँहरूले देख्नुहोस्। अहिले नेपाली जनताले के गरिरहेका छन्, नेपाली जनताले दिएको खुनको बलिदानमा के गरिरहेका, बलिदानलाई कसरी प्रयोग गरिरहेका छन्। अर्को तपाईँलाई मैले तस्बिर देखाइरहेको छु स्कुल अहिलेको बृहत जनआन्दोलनको उपलब्धि यही हो। नेपाली जनता छानोविहीन स्कुलमा पढिरहेका छन् जनताका छोराछोरी र तपाईँ ब्ल्याकबोर्ड हेर्नुहोस्, बस्ने ठाउँ हेर्नुहोस्। यो स्थितिमा नेपाली जनताहरू यो पर्वत हो, पर्वत जिल्लामा यसरी चाहिँ नेपाली जनताका छोराछोरीहरू पढिरहेका छन्। तपाईँहरूले नेपाली जनताहरूले बुझ्ने बेला आएको छ। यहाँ अहिलेका नयाँ नेताहरूले, कम्युनिस्ट नेताहरू, काङ्ग्रेस र माओवादीहरूले के दिए? तपाईँहरूले यहाँ अर्को चित्र देख्नु भइरहेको छ। माओवादीहरूले सरकारी घरहरू कसरी भत्काए र कसरी खुसी मनाइरहेका छन्। यो खुसियाली देखेर तपाईँहरू के भन्नुहुन्छ? त्यो सरकारी घर अब कसले बनाउँछ र कसले बनाएर त्यो खर्च कसको प्रयोग हुन्छ? अर्को मैले तपाईँहरूलाई तस्बिर देखाइरहेको छु। बृहत जनआन्दोलनले नेपाली जनतालाई के दियो? घरबिन भएर एउटा चेली बसिरहेकी छिन् र माझी दाई त्यही खोलामा माछा मार्न बाध्य भइरहनु परिरहेको छ। यो स्थितिलाई तपाईँहरूले मूल्याङ्कन गर्नुहोस् र नेपाली जनताले के पाए र के पाइरहेका छन्। तपाईँलाई मैले एउटा जनआन्दोलनको तस्बिर देखाइरहेको छु। त्यहाँ नेपाली जनताका छोराछोरीहरूलाई बृहत जनआन्दोलनमा त्यसरी मारियो, जसले आन्दोलनको लागि प्रयोग गराए र नेपाली जनताका छोराछोरीहरू दमनकारीद्वारा त्यसरी मारिए। तपाईँहरूलाई मैले त्यो चित्र देखाइरहेको छु। सम्पूर्ण नेताहरूलाई मैले देखाएर माओवादी 10 वर्ष जनयुद्ध र प्रजातन्त्रको उपलब्धि, ती दुई युवाहरू कसरी गाउँमा त्यसरी एउटा नाम्लो बुन्न बाध्य भएका छन् र उनीहरूमाथि के परिवर्तन ल्याएको छ यो बृहत जनआन्दोलनको उपलब्धि र माओवादी युद्धले। तपाईँहरूले यो चित्र देखिरहनु भएको छ। तपाईँहरूले दुईटा त्यहाँ चेलीलाई देख्नुभएको छ, उनीहरूले आँसु चुहाइरहेका छन्, उनीहरूका श्रीमानलाई माओवादीद्वारा मारिएको छ। यस्तो स्थिति देखेर तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्, नेपाली जनताले यो उपलब्धि के पाए। त्यसैले म तपाईँहरू माझमा यो नेपाली जनतालाई नेपालका नेताहरूले के दिए र तपाईँहरूलाई मैले अर्को माओवादीको खुसियाली सिन्दुरले उनीहरूले आफ्नो खुसियाली मनाइरहेको मैले दृश्य देखाइरहेको छु र माओवादी नेताहरूले त्यो खुसियालीको उपलब्धि अहिले के दिइरहेका छन् नेपाली जनता र नेपाली जनताका छोराछोरीलाई तपाईँहरू माझमा मैले यो भिडियोद्वारा देखाइरहेको छु। तपाईँहरूको आत्माले के भन्छ र नेपाली जनताले के पाए। अर्को मैले तपाईँहरूलाई यो भिडियो देखाइरहेको छु, यति प्रहरीहरूलाई त्यसरी मारिएर गाडीमा लोड गरिएको छ, माओवादीद्वारा त्यसरी मारिएका छन्। अर्को भित्र चित्र मैले तपाईँहरूलाई नेपाली जनताले बृहत जनआन्दोलनको उपलब्धि, यातायातको सुविधा नेपाली जनताले के पाएका छन्। एउटा थोत्रे टेम्पू अझै पनि काठमाडौँ सहरमा गुडिरहेका छन् र नदीमा त्यही काठको डुङ्गाद्वारा नेपाली जनताले आफ्नो यात्रा गरिरहनु परेको छ। त्यस्तै अर्को मैले नेपाली जनताले जनआन्दोलनको उपलब्धि के पाइरहेका छन्, तपाईँले ढिकी कुटिरहेकी महिला देख्नु भइरहेको छ, बलुवा केलाइरहेका एकजना वृद्ध देखिरहनु भएको छ। नेपाली जनताले के खालको सुविधा। त्यसैले तपाईँहरू माझमा मैले यो भिडियो उतारेको छु। यो भिडियो हेरेर तपाईँहरूले मूल्याङ्कन गर्नुहोस् कसरी नेपाली जनताका छोराछोरी 46 सालको जनआन्दोलन, 10 वर्षे माओवादी जनयुद्ध र बृहत प्रजातान्त्रिक आन्दोलनमा दमनकारीद्वारा र आन्दोलनको बढुवा दिने, आन्दोलन हाँक्ने र माओवादी जनयुद्ध सञ्चालन गर्ने द्वारा कसरी प्रयोग गरियो र त्यसरी नेपाली जनताका छोराछोरीमा खुनको होली खेलिएको, नेपाली जनताका छोराछोरी मारिएको र नेपाली जनताका छोराछोरी बेपत्ता बनाइएको यो चित्रण हेरेर तपाईँहरूले मूल्याङ्कन गर्नुहुन्छ कि तपाईँहरूले यो प्रश्न सोध्नुहोस्, त्यसरी मारिएका र बेपत्ता बनाइएका र नेपाली जनताका छोराछोरीमा खुनको होली खेलिएको कसले सजाय पाउने, यसको सजायको भागीदार को हुने र कसलाई कारबाही गर्ने, यो तपाईँहरूलाई मैले प्रश्न सोधिरहेको छु र अवश्य पनि तपाईँहरूले बुझ्नुहुन्छ कि यो चित्रण हेरेर जसले जनआन्दोलनको सुरुवात गरायो, जसले माओवादी जनयुद्ध सुरुवात गरायो, तिनै नेताहरूलाई कानुनको कटघरामा उभाउनु पर्ने नेपाली जनताले म ठान्दछु र नेपाली जनताले यही भन्नुपर्ने हुन्छ कि तिनै नेताहरूलाई जसले जनआन्दोलन हाँके, जसले माओवादी जनयुद्ध हाँक्यो, उनीहरूलाई कारबाही हुनुपर्छ। तपाईँहरूले राष्ट्रदेखि अन्तर्राष्ट्रियसम्म कारबाहीको माग गर्नु।